हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ हामी जाँदैछौँ साथीलाई भेट्न। एकजना साथीलाई भेट्न जाँदैछौँ है हामी चाहिँ। अनि त्यसपछि को को जाँदैछौँ, को साथी होला भनेर हजुरहरू कन्फ्युज नहुनु होला। एकैचोटि म उहीँ पुगेपछि देखाउँछु को साथी हो भनेर। अनि जान चाहिँ हामी नन्द भाउजू भएर जाँदैछौँ। मेरो राजाले छोड्न लैजाँदै हुनुहुन्छ। वाइटीले भेटाएको साथी हो, वाइटीले चिनजान गराएको साथी। आज चाहिँ हामी भेटघाटको लागि जाँदैछौँ। ड्राइभर दाइ। हामी चाहिँ अब आइपुग्यौँ है यो ग्रिन पार्क भन्ने ठाउँमा, अम्बिकेश्वरी देवीको मन्दिरदेखि अलिकति मासतिर। यहाँ चाहिँ भोइस हाल्न पर्ने कारण चाहिँ थिएन, हाम्रो रियल भोइसै काफी थियो। तर के गर्नु, यस्तो म्युजिक बजाइरहेको, तर अब कपिराइट आउनभन्दा आफ्नै रेकर्ड गरेर भए पनि राख्छु भनेर मात्रै हो, नत्र म यस्तो बोलिरहेको थिएँ यहाँ, के गर्नु। हामी चाहिँ अब यो डाइनोसरको मुखबाट भित्र जानुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ 100 रुपियाँ टिकट रहेछ। 100 रुपियाँ टिकट काटेर यो डाइनोसरको मुखबाट भित्र हामी छिर्नुपर्छ। अनि त्यसपछि डाइनोसरले हामीलाई निल्दाखेरि कस्तो हुँदो रहेछ त भनेर हजुरहरूलाई देखाउन चाहन्छु है मैले। अब यहाँबाट हामी जाँदैछौँ। जिब्रो पनि के साह्रो लामो ठुलो हो यी बाबैनी, पुरा सेतो मध्येको डाइनोसर रहेछ यो चाहिँ। मैले त कालो कालो देखेको थिएँ, यो चाहिँ सेतो मध्येको रहेछ। हेर्नुहोस्, यो जिब्रोमा टेक्दै हामी भित्र जाँदैछौँ। ल हामीलाई पक्लकै निल्यो है। अब ठुलो नानीलाई त झन् यस्तो पो पारा छ त हाम्रो त फेरि। तर यसको अब भित्र आन्द्रा भुँडी चाहिँ खासै गतिलो रहेनछ है, अलि फोहोरै रहेछ। ओहो, भित्र त पस्न नसकिने यस्तो स्थिति रहेछ डाइनोसरको। ग्रिन पार्क यही हो साथीहरू। यहाँ चाहिँ राम्रो झरना पनि रहेछ। राम्रो त के भन्ने, ठिकै, जति अरूहरूले अरूहरूको भिडियोमा हेर्दा जति राम्रो लाग्छ, तर रियलमा चाहिँ मलाई खासै चित्त चाहिँ बुझेको होइन है।
बेसी माएर बस्ने कि थाक्दै छ त।
ल ल, खै सिस्टरहरू कहाँ हुनुहुन्छ, यसो हेरौँ न। बनाउँदै रहेछ जे होस्। आउनुहोस्। हेर्नु साथीहरू, ग्रिन पार्क।
फुल रहेछ।
दुई चारवटा हरियो छ, एउटा फुल छैन, ग्रिन पार्क रे।
ऊ त्यहाँ फुल।
कहाँ? ल है साथीहरू, हेर्नुहोस् यहाँ हाम्रो पियारी दिदी सिस्टर। ल पहिला झुला खेल्नुहोस् हजुरहरू, अनि देखाउँछु रे के। यहाँ त के हो, ल्याउ ल्याउ गना है।
माछा होला नि त।
माछा छ भने त पोलेर खान हुन्थ्यो भन्ने के हजुर।
माछा त वहाँ रहेछ बाह्रकुनेमा, ओहो पुरा चलाएको।
कहाँ देख्नुभयो र?
बाह्रकुनेमा।
माछा त छोप्दा छोप्दा पल्टिन्छन्।
कहाँ देख्नुभयो हजुरले?
के बाह्रकुनी कत्रो दहमा माछा कति पाले
मलाई लिएर जानु न।
भोलि भोलि जाने।
दाइ र दुई भाइ गएर आए।
जान्छ नि यिनीहरू त, हामीलाई पो लग्दैन होला।
होइन, म गएन नि, म त खास काइँलो लिएर गएको छैन, म त ड्राइभर।
हो के काइलो।
ल है साथीहरू, हाम्रो पुतलीमा यहाँ आउनुभयो यता। हेलो हेलो हेलो। ए मेरी
हेलो हेलो, हामी चाहिँ युट्युबको साथीहरू है, आज फर्स्ट टाइम भेट भएको छ। मेरो साथीको च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है।
मेरो चाहिँ 1000 पार गराइदिनु पर्ने।
हजार पनि भएको छैन र?
कहाँ 600मा अड्के त?
मेरो साथीको 200 पुऱ्याइदिनु र च्यानल छिटो मोनिटाइज होस्।
200 पुग्दैन, 400 चाहियो।
कति? 400 चाहियो? 400 नै दिनुहोस् त्यसो भए।
के
2000 लागेको थिएन, तिमीले काटेर हाले है, काटेर।
ल के छ त हालखबर?
सब ठिक छ।
हजुर त भिडियो मात्रै उमा मात्रै रहेछ पातली लुरी।
म त दाउरी छु, मैले भने होइन, म पातली काली छु।
आया अनि
के छ त नलाई यो बन्द ब्लग बन्द गर यार,
ल ल हजुरहरू फोटो खिच्नु अनि त्यसपछि कुरा गरौँ,
भिडियो बनाऊँ न यता।
बनाउनु न ल।
त्यसपछि साथीसँग एकछिन भेटघाट भयो, कुराकानी भयो। ऊ पनि यता भ्लगमा व्यस्त होइन, ऊ हेर्नुहोस् अब भ्लगर भएपछि खासै
यताबाट यताको भिडियो बनाएको छ, यताबाट यताको भिडियो बनाएको छ, बा
ऊ सुन्नुभयो नि, भ्लगर भेट भएपछि खासै धेरै बसेर कुरा गर्ने त हुँदैन, देखिहाल्नु भयो। ऊ मेरो देउरानी, उसको आफन्ती होइन,
हुँदैन हो, सबैलाई आफ्नो उसको चक्कर हुन्छ नि।
आफन्ती होइन, म नन्द नन्द।
नन्द जे भन्छ आफन्ती, उसको नन्द, कान्छीले आफ्नो नन्द लिएर आउनु भएको रहेछ, मैले मेरो देउरानी लिएर आएछु। के हामी पनि
ए देउरानी हो, ओहो।
मेरो आफ्नै माइली देउरानी हो। अनि यहाँ चिनिहाल्नु भयो तपाईँले कान्छी। अब एकचोटि सर र तपाईँलाई म यहाँको आएर
हेर्नु साथीहरू सल्लाह झुपी, तर खासै बनाउँदै रहेछ है यो पार्क, तर खासै मलाई भित्रबाट छिरेपछि त त्यो डाइनोसरको भित्र जाँदा भुँडी खासै राम्रो त लागेन होइन, तर अलिअलि यहाँ चाहिँ अलि यो हल्का लेउ लेउ गनाउँदो रहेछ, के गर्नु।
आउँदाखेरि खासै
मलाई चाहिँ सिमरन सिस्टर जस्तो बोल्न आउँदैन नि, हामी त यस्तै हो।
टिकट पे गर्ने।
तर टिकट मलाई महँगो लाग्यो, चित्त बुझेन टिकट मलाई,
ऊ के भन्दैछ कान्छीले थाहा छ, टिकट महँगो लाग्यो रे, चित्त बुझेन रे, सयमा उसलाई 2 रुपियाँ।
चित्त बुझेन नि, कहाँ केही छैन। 100 रुपियाँ भनेको त आमामा 100 रुपियाँमा के हुन्छ? ए अझै 100 रुपियाँ थप्ने हो भने आधा किलो भए पनि मासु आउँछ यहाँ।
फेरि भनिदिनुहोस् त। हजुर सुन्नुभयो नि होइन साथीहरू, यो भ्लग चाहिँ लास्ट इन्ट्रेस्टिङ हुनु यहाँनिर रहेछ
म त यस्तै हो है, फेरि दुःख नमान्नु होला। ए यस्तै छ साथीहरू। के मन्दिर चाहिँ सुन्दा नि, अम्बिकेश्वरी मन्दिरको ठ्याक्कै अगाडि अलिकति माथि दुई पाइला हिँडेर चाहिँ यो पार्क, ग्रिन पार्क भन्ने रहेछ है।
अम्बिकेश्वरी।
हामीलाई चाहिँ थाहा थिएन, हामीलाई भन्दा नि मलाई थाहा थिएन, नत्र म अस्ति नै आइसक्थेँ। यतातिर चाहिँ नास्ता खाने व्यवस्था रहेछ, अलिअलि नास्ता पानीको व्यवस्था, तर हामी चाहिँ भुँडी ढड्डाएर आएको, हामीलाई खानाको जरुरत छैन। यस्तै छ फुलहरू, तर फुलहरू त खासै रहेछ। अस्ति हामी उमा गएको थियौँ नि, के भन्छ अरे,
मोबाइल तेर्सा छ, अर्कोले उता मोबाइल तेर्सा छ।
अस्ति हामी उमा गएको कि के भन्छ अरे, गणेश पार्क भन्ने उता तुलसीपुर, त्यहाँबाट सही रहेछ, यहाँ त केही छैन हो।
राम्रो छ नि त्यो नि, त्यहाँ 50 हो नि टिकट नै।
कतिहरू सुन्ला नि, म त बिर्सेँ,
भन भन नानी कति हो?
टिकट तपाईँले काट्नुभयो मलाई।
म त थाहै छैन। अब तिनजना काटेको कति दियो।
50 जस्तो लाग्छ। म नि हाम्रो मेरो हस्बेन्ड आएको बेलामा गएको थिएँ त्यतिखेर।
ए के को हस्बेन्ड हो, बुढा भन्नु न सिधै ल।
मेरो हस्बेन्ड, मेरो my honey. कसैलाई यहाँ टिकटक नबनेर हैरान छैन, अहिलेसम्म बनेन।
यो फुल चाहिँ सेतो फुल चाहिँ मलाई खुब राम्रो लाग्यो।
फुल नचोडा है, फुल चोडा। 100 रुपियाँ पैसा धेरै भयो भने यहाँका फुल चोर्ने, यहाँ चोर यही मान्छे है, चोरी गर्नु होला, फुल चोरेको पैसा।
फुल टिपेर टाउकोमा लगाउनु पर्यो भनेको एउटीले फेरि उताबाट विचित्रै छ। ल ल अहिलेलाई यहीँ स्थगित गर्न चाहन्छु, अहिले पछि फेरि कन्टिन्यू। ल मायालु ल।
मायालु मेरो साथीलाई धेरैभन्दा धेरै सपोर्ट गर्नु है साथीहरू, चाँडोभन्दा चाँडो 1K subscribe पुग्नु पर्यो।
ल ल
बढ्ना
साथीहरू, हामी चाहिँ अब पर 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 जाँदैछ, मान्छेहरूको भिड बिस्तारै बिस्तारै बढ्दैछ है यहाँ।
भ्लगरको यहाँ प्रणय होला जस्तो छ साथीहरू।
जस्तो ठाउँ जति नराम्रो, खासै राम्रो त लागेन मलाई, तर पनि भिडियोमा चाहिँ राम्रै देखेर हो।
सही अझैसम्म पनि 100 रुपियाँ पैसा खेर गयो भनेर इन्ट्रेस्टिङ चाहिँ
यस्तो होइन, हजुरसँग भेट हुन पाएँ त्यो खुसी हो, तर पार्कको हिसाबले चाहिँ महँगो है, खासै चित्त बुझेन मलाई। म त भनिहाल्छु, हामी त काउलो पार्न आउँदैन।
यही त रहेछ नि,
ल झरनाको चिसो पानी भने जस्तै कहाँबाट आयो यो झरना? ए सरी सरी,
यही पानी माथि जान्छ होला क्या, ऊबाट ब्याट्रीबाट त्यही पानी माथि जान्छ।
छी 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 छी, पार्क अरे लेउ गनाएर हेर्नु साथीहरू।
ल्याउ त भइहाल्छ नि यहाँनिर। ए मोबाइल फस्ला है,
पार्क
ल्याउको फोटो खिच्दाखेरि मोबाइल जाला है।
हेर्नुहोस्, पार्क भनिसक्यो, 100 रुपियाँ चार्ज ल्याइसकेपछि त्यही हिसाबको सरसफाइ हुनुपर्छ।
पऱ्यो पऱ्यो
हेर्नु यो सरसफाइ 100 रुपियाँको हिसाबले
100 रुपियाँको हिसाबले यहाँ सरसफाइ भएन भनेर कान्छीले मलाई यहाँ कम्प्लेन गर्दैछु।
भएन, बिल्कुल भएन, बिल्कुल भएन।
मैले चाहिँ
यहाँ गहिरो छ।
योभन्दा सफा त हेर्नु साथीहरू सार्वजनिक शौचालय हुन्छ। हात नि, योभन्दा सफा सार्वजनिक शौचालय हुन्छ।
अनि शौचालयको एउटा सिँढी हुन्छ, उसले सफा गरिहाल्छ। अनि यत्रो कसरी सफा गर्छ? खेमालीमा चिप्लेर लडेर मऱ्यो भने,
हुन्न के, शौचालय पनि यस्तै जमेको हुन्छ।
यहाँ गहिरो छ भने त्यही खोलामा डुबेर मऱ्यो भने को उनको जिम्मेवारी?
ए पानी आफै घरि आउने घरि बन्द हुने गर्छ।
झरनाको पानी सुकेछ है साथीहरू। ल ल हामी यसो हिँडौँ, आउनुहोस्। यो चाहिँ राम्रै लाग्यो है, यतातिर चाहिँ यिनी फेरि राम्रो लाग्यो, ठिकै लाग्यो। तर बन्दैछ नि, बनेर भ्याएपछि चाहिँ पुरा राम्रो हुन्छ।
यो केटी पनि आइछ।
भन्ने हामीलाई आशाको साथमा यो भ्लग बनाएको छौँ भन्नु क्या।
अर्कोचोटि
पानी पिउने भनेर पैसा।
आउँदाखेरि चाहिँ एकदम पर्फेक्ट हुन्छ होला फोटो खिच्नको लागि। यहाँ ए साथी मित्र ए यहाँ बनाउँदैछन्, चिन्ता नगरौँ, भोलिको दिन सुन्दरताले भरिपूर्ण हुन्छ।
फोटो खिच्नको लागि यहाँ भन्ने आशा छ अरे यसलाई। पानी कहाँ छ अरे? पानी भनेको तिम्रो खै
हाम्रो ठुलो नानी फेरि किन एक्लै एक्लै पत्तर पत्तर गर्नु।
उस्किया रहेछ त, यस्तो हुँदो रहेछ त यो आफै उस्किएको उपलब्ध छ अरे कि विदेश।
उपलब्ध छ के।
मैले त कहाँ गणेश पार्क पो भनेर आएको छु दिमाग।
ओहो के पार्क चाहिँ ग्रिन पार्क, यस्तो हरियो हरियो धुपीहरू पाइँदो रहेछ यहाँ, त्यही भएर ग्रिन पार्क भनेको होला।
भयो नजाम त्यो बाबु जाम। थाके त हौ, थाके त मान्छे दिन लागेको बाहिर। ओइ यहाँबाट हो र कताबाट हो?
यहीँबाट हो। ल है साथीहरू, हामी चाहिँ अब यहाँ यो ग्रिन पार्कबाट फर्केर अब हाम्रो घरतिरको यात्रा सुरु हुँदैछ।
निस्किँदैछौँ बाहिर।
हेर्नुहोस् पानी बन्द भएछ है, बेला बेलामा मात्रै आउने रहेछ, सुकेछ। अब यही हाम्रो यहाँ यसो झरनाको पानी हल्का यसो गर्नु पर्ला भनेको भएन।
भित्र होटल पनि छ है।
यस्तै छ है, यतातिर चाहिँ बन्दैछ।
ऊबाट लगाएर चलाएको रहेछ है।
हाम्रो सिस्टरले उतातिर भ्लग बनाउँदै हुनुहुन्छ, म यहाँ हेर्नु साथीहरू यस्तै छ।
किन लागेको बाहिर?
अब हामी निक्लेको, अब टाटा बाई बाई। यो ग्रिन पार्क केही नभए अब 2 वर्षपछि बल्ल आउनुपर्छ ल।
म्युजिक आएको सुनिन्छ, म्युजिक आएको सुनिन्छ क्या।
अभि ल ल अब कपिराइट आउँछ, नाच ल।
यतिखेर अघि उहाँ नाचौँ भन्दा ननाचेर खुट्टा हाल्नु नि त।
अब चाहिँ हामी यहाँबाट यसो मन्दिर परिक्रमा गर्न चाहन्छौँ है त। ल हेर के पारा होला यो सिस्टरको, हेर त मोबाइल छुटो भन्दै दगुरेर।
फेरि देउताको थानमा आएर पनि के भित्र नपस्नु भन्ने लाग्यो।
ल है के नपस्नु बिचरा।
भ्लग है अनि यसरी मन्दिरमा पनि देवीहरू
मन्दिर जय बाबा विश्वकर्मा, यतातिर चाहिँ विश्वकर्मा बाबाको मूर्ति छ है।
आएको छौँ।
फुलहरू हेर्नु न क्या सही सही छ के, तर त्यो पार्कभन्दा राम्रो त यही रहेछ हो।
ए यहाँ पनि यस्तो
हेर्नु
कलर कलरको डिजाइनको फुलहरू छ नि। यो फुलको नाम के हो? लाउरे फुल हो नि यो।
खै के फुल हो, तर त्यो गणेश पार्कमा सबै यस्तै छ कि सिस्टर।
यस्तो राम्रो के। म गएको छु यहाँ पनि। अब यो बनाउन लागेको त कपडा लगाएर उ गर्ने
शेर्पा राई ठकुरी छेत्री नेवार।
ए फोटो खिचेर अब त जहाँ गए पनि पुरा ऊ रहेछ के।
ढोगेर।
निकास प्रवेशद्वार इधर इधर इधर, ल यहीँबाट ढोग्ने हो ल ओके।
यो चाहिँ के हो? निस्किनु द्वार हो? के हुन्न? बाहिर बाहिर त्यही पनि तिम्रो यो होइन के र के त नि?
मन्दिर पूजा नगर्ने के, पूजा नगर्ने भएपछि त केही हुन्न। घन्टी छ यतातिर पुरा।
घन्टा यो महिला कतापट्टि भइरहनु।
हामी चाहिँ पूजा त गर्ने होइन, यत्तिकै हिँड्ने मात्रै हो।
यहाँ देखाउँदा भित्र आउनु डर लागेर।
अम्बिकेश्वरी।
उता पनि मान्छे धेरै हुनुहुन्छ, यता पनि मान्छे फोटो खिच्ने। अनि यहाँहरूलाई त हामीलाई उता पनि यस्ता नि हाई भनिदेऊ त।
हामीले के हेलो हेलो साथीहरू, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी भ्लगमा।
सुन्यो नि साथीहरू, त्यहाँ कपिराइट आउनुपर्छ नि, मार्छु मैले। मेरो लागि पनि मारिदेऊ त। च्यानल चाँडोभन्दा चाँडो के होस् त?
मोनो
मन होस्। अच्छा भन्नुहोस् है भगवान्, च्यानल चाँडोभन्दा चाँडो मन होस्, मेरो दुःख खेर नजाओस् है। सबैजना आउनु होला अम्बिकेश्वरी मन्दिरमा।
पूजा गर्ने भएको भए त अलि राम्रो हुन्थ्यो होला, पूजा गर्न आइन्न, यस्तो छ पारा हाम्रो।
किन पूजा गर्न आयो के हुन्छ र अहिले?
तर के भन्छ अरे, एक ठाउँ उ गरेर फेरि बिहा गरेको ठाउँ हो नि, जे भए पनि यो हामीले बिहे गरेको ठाउँ हो नि त साथीहरू।
त्यो ऊ दिदीहरू
धुम्रपान मद्यपान निषेधित क्षेत्र। के छ र सिस्टर, यता केही छ? ए, गाउँ देखाउन लिएर आएको? Okay okay.
दामी छ, दामी छ।
यो गाउँ फेरि कुन गाउँ हो?
खै त्यो कुन गाउँ हो? दामी देखिँदैछ नि।
अँ।
हेर्नु होला है अम्बिकेश्वरी मन्दिरको यता पछाडिपट्टिको। यहाँ चाहिँ दसैँमा मार्काट गर्ने।
ल है साथीहरू, अब चाहिँ हामी यो मन्दिर हल्का फुल्का घुमेर पनि आइहाल्यौँ। अब फर्किने बेला भइहाल्यो, छुट्टिने टाइम आइहाल्यो। उतातिर पनि पुरा क्यामेरा तेर्साउनु भएको छ, यतातिर पनि क्यामेरा तेर्साउँदै है। अब धेरै वर्षपछि भेट त हुने होला नि।
भ्लग अन्त त होला। धेरै वर्षपछि किनभने मनले चाहेर फेरि अर्को हप्ता नि भेट्नु सक्छ।
हुन्न, म माइत हुन्छु।
त्यस्तो छ पारा।
ल है साथीहरू, मेरो त यस्तो यस्तो दुखेर हैरान भइसक्यो। अब ल टाटा बाई बाई गर्नुपर्छ। ल बाई बाई साथीहरू, बाई बाई।
ल बाई।